दर्शकवृन्द, हामी यति बेला ओखलढुङ्गा सदरमुकामको अलिकति माथि रहेको कमेरे डाँडा को झाँक्री ढुङ्गामा छौँ। झाँक्री ढुङ्गाको यो विशाल चट्टानमा शिवमूर्ति बनाइँदैछ। यसैको विषयमा के भइरहेको छ, काम कसरी अगाडि बढिरहेको छ, जानकारी लिन गइरहेका छौँ। तपाईँको परिचय दिन्न।
मेरो नाम उत्तम कुमार श्रेष्ठ, ओखलढुङ्गा सिद्धचरण 12। पहिले चाहिँ अहिले म बसाइ चाहिँ धेरै प्रायः गरेर काठमाडौँ महानगर वार्ड नम्बर 6 चाहिँ ससुर नगरमा बस्छु।
हजुर, कति भयो तपाईँहरूले यो काम थाल्नुभएको अनि कस्तो प्रगति कति पुगेको छ?
उत्तम अहिले अब लगभग 2.5 वर्ष।
हजुर,
अब पहिले कति अब 2 वर्ष भनेपछि अहिले 82 भयो नि त, 82 भनेपछि 80 होइन त, 80 80 81 82 80 साल मङ्सिरबाट सुरु भएको, 80 साल मङ्सिरबाट सुरु भयो, अनि 81 अनि 82 मङ्सिर भयो, 2 वर्ष भयो।
82 अहिले। हजुर,
अहिले 2 वर्ष यति भनेपछि ल 2.5 वर्ष लगभग लाग्यो।
2 वर्ष र यता आयो, साढे 2 वर्ष लगभग लगभग हुन लाग्यो होइन?
2.5 वर्ष। हजुर।
कति काम प्रगति भएको छ, कस्तो संरचना बनाइँदैछ अलिकति बताइदिनु न।
अनि अब काम त मेरो विचारमा अब 10-15% बाँकी छ शिवको मूर्तिलाई मात्रै चाहिँ, मूर्ति मात्रै बनाउनलाई चाहिँ होइन। अब यो हाम्रो पछि वैशाखको 6, 7, 8 गते पूजा गर्ने छ शिव मूर्तिलाई जगाउने काम सबै अब त्यहाँबाट ब्राह्मणहरू पढाएर अनि त्यसपछि सबै अब के अरे मूर्ति जगाउनु पर्यो। त्यसमा चाहिँ अब शिवलिङ्ग शिव मूर्ति त्यो 45 फिटको मूर्ति त भइहाल्यो होइन। त्यसपछि गणेशको मूर्ति 16 हाते गणेशको मूर्ति बन्नेछ एउटा। त्यसपछि शिवलिङ्ग बन्नेछ 3 फिट जतिको अर्को बेग्लै। त्यसपछि बुढानीकण्ठको 3x5 को बुढानीकण्ठको बनिसकेको छ, त्यो काठमाडौँ ल्याउनु बाँकी छ। अनि तपाईँको हनुमानको एउटा बन्छ होला सायद, बनाउने भनेको छौँ। अनि बसाको लगभग 5 फिट जतिको बसाको हुन्छ। अनि तपाईँको एउटा मिल्यो भने बासुकी नाग पनि राख्ने कुरा भइरहेछ, बासुकी नाग पनि।
हजुर, शिवको कत्रो मूर्ति हो यो जुन तपाईँको पृष्ठभूमिमा हामी देखिरहेका छौँ?
यति मूर्ति चाहिँ
यो शिवको मूर्ति
त्यो त 45 फिट चाहिँ शिवको मात्रै छ। अनि त्यसपछि तपाईँको गङ्गाको 5 फिट जति छ झन्डै माथि गङ्गाको त्यो गङ्गा बाहेकै 45 फिटको चाहिँ शिवको मात्रै मूर्ति हुन्छ हाइट।
माथि माथि होइन, शिरमा। अहिले कति संरचना चाहिँ बनिसकेको छ अहिले शिव मूर्ति?
अहिले त्यो त अब झन्डै 90% भइसक्यो भने पनि भयो नि। अब त पछि 6 गते त हामी उद्घाटनै गर्छौँ नि।
6 गते, वैशाख 6 गते चाहिँ उद्घाटन नै गर्ने।
वैशाख 6 गते, 83।
यो कसरी सोच आयो पहिला? अब जस्तो यहाँनिर कसरी आइपुग्नु भयो तपाईँ अब काठमाडौँ?
यस्तो हो खास चाहिँ अब हाम्रो ओखलढुङ्गामा केही भएन केही भएन भन्ने कुरा भयो। हाम्रो ओखलढुङ्गाको गुठीको मिटिङ थियो काठमाडौँमा होइन।
हजुर
अब त्यहाँ चाहिँ मैले योभन्दा अगाडिको पहिले पनि कुरा भनिसकेको कुरा हो यो पहिले चाहिँ होइन। तै पनि अब त्यो दोहोऱ्याउनु पर्दाखेरि अब त्यहाँ सबै हाम्रो ओखलढुङ्गामा केही भएन भनेर सबै हाम्रो ओखलढुङ्गा गुठी छ काठमाडौँमा, त्यो गुठी अन्तर्गत चाहिँ बोलाउँदाखेरि सबैजनालाई चाहिँ ल बोलाएर कुरा हुँदा अब के गर्ने भन्ने कुरा, अनि यो त्यसपछि त्यहाँ कुरा हुँदै थियो।
हजुर।
कुरा भइसकेपछि अब एउटा त्यो यहाँ के अरे आर्मीको चाहिँ तोपखाना तल बारुखानामा बनाउने लाने भन्ने कुरा, त्यो तोपखानामा चाहिँ कसले के गर्छ र हुँदैन, मान्छे आउने जाने त्यति हुँदैन। त्यो भन्दाखेरि त मैले चाहिँ अब हाम्रो हुलाक डाँडाबाट वीरेन्द्र पार्कमा पुल बन्दैछ भनेर सुनेको छु, झोलङ्गे पुल। त्यो भयो भने अलिकति ओखलढुङ्गा मान्छे आउन सक्छ। अनि अब मूलखर्कमा चाहिँ एउटा हाम्रो बुद्धको मूर्ति बनाएको छ भनेर सुनेको थिएँ तामाङ एउटा उसले चाहिँ। अब त्यसलेबाट चाहिँ त्यहाँ पनि मूलखर्कमा पनि मान्छे यसो जाने आउने छ अरे भनेर सुने। त्यस्तै अब झाँक्री ढुङ्गा छ हाम्रो, त्यहाँ चाहिँ शिवको मूर्ति एउटा बनाउनु पायो भने त्यो अलिकति मान्छे त्यहाँ आउजाउ हुनसक्छ, पर्यटकको लागि केही हुनसक्छ, ओखलढुङ्गाको मान्छेलाई त्यहाँ बस्ने स्थिति हुन्छ। अब 40-50 वर्षपछि त ओखलढुङ्गामा बजारमा नेवारै नआउने भइसक्यो। त्यहाँ बस्नेलाई कसरी चाहिँ सोच, अब त्यहाँ के अरे त्यहाँ बस्ने मान्छेलाई त्यहाँ केही भइदियो भने पो त्यहाँ बस्छ त। अब त्यहाँ केही पनि त आउने स्रोतै भएन भने, अब पर्यटक बाहिरबाट आउने मान्छे नै भएन भने कसरी हुन्छ त भनेर मैले कुरा गरेँ होइन। कुरा गर्दाखेरि अब सब चुपचाप लानुभयो, तपाईँहरू यहाँ काठमाडौँ पढ्नु आउनुभएको, त्यसपछि कोही फर्किनु भएन। ओखलढुङ्गालाई के के गर्नुभयो त भन्दा कोही बोल्नु भएन। पछि अब सबैले अहिले जुन बनेको छ मूर्ति बनेको छ त्यो काठमाडौँले सहयोग चाहिँ गर्ने भएको सबैले अहिले। अब पहिले चाहिँ मैले 20देखि 25 लाखको जिम्मा लिएको, अहिले चाहिँ 60-65 लाख मेरो त मार्फत आउनु लागेको छ बनाउनलाई। पहिले 60 लाखमा जिम्मा दिएको, अब त्यसको डबलभन्दा बढी खर्च हुने भएको छ।
अहिले खर्च चाहिँ कति पुगेको छ?
त्यो त 1 करोडभन्दा माथि गइसक्यो,
1 करोडभन्दा माथि पुगिसक्यो।
अहिले।
कतिजनाले सहयोग गर्नु भएको छ टोटल सबै गर्दाखेरि? अब कहाँ कहाँबाट सहयोग आएको छ?
होला 200-300 जना होला त्यो त, अमेरिका हुने अनि काठमाडौँ हुने सबै गरेर अब यहाँ रमेला डाँडा हुने गर्दा झन्डै होला 200-250 250-300 झन्डै गर्ने हुन लाग्यो होला।
सरकारी बजेट बिनै तपाईँहरूले काम गरिरहनु
अब त्यो सरकारी बजेट भनेको यो त्यो खुड्किला बनाउनुलाई चाहिँ नगरपालिकाले दुईचोटि दियो क्या हो। अनि त्यो खर्च बनाउनुलाई 3 लाख हालिदिएको थियो होइन, 4.5 लाख हालेको। तर के के गर्दाखेरि के अरे उनीहरूको चाहिँ उसभित्र इस्टिमेटभित्र परेन भनेर 3 लाख कति दियो, 1 लाख रुपियाँ त्यो अब भर्याङ त्यो बनायो उता भर्याङ जाने।
हजुर हजुर।
त्यसपछि त्यो 3 लाख हो, पछि 3 लाख गरेर 3 लाखदेखि खुड्किलालाई पनि दियो कि दिएन त त्यो मलाई थाहा छैन यकिन। 3 लाख चाहिँ दिएको है एकचोटि, 4.5 लाख दिएको भए 3 लाख चाहिँ हाम्रो यो खट बनाउनु र उसलाई भनेर त्यो भन्दा बनाएर त्यसपछि खुड्किला बनाएको त्यहाँ। अरू पैसा पछि बनाएको चाहिँ त्यति दिएको जस्तो लाग्दैन मलाई।
कति कालीगढ छन् यहाँ?
कालीगढ त अब अहिले कन्टिन्यू भनेको 6 जना 7 जना हो। पहिले त अब 9-10 जना नै भयो पहिले सुरु गर्दा चाहिँ, अनि बिचमा अलिकति कम भयो।
हजुर।
अनि अब अहिले दसैँ पछिदेखि चाहिँ जुन 83 के अरे 82 दसैँपछि चाहिँ तपाईँको 6-7 जना कन्टिन्यू छ। दसैँ तिहारपछि, दसैँ होइन तिहारपछि।
तिहार पछि।
त्यसपछि त्यतिखेर हामीले माघसम्म सक्ने भन्ने कुरा भएको थियो होइन, माघसम्म नसक्ने भएर फेरि अहिले चाहिँ अब चैतसम्म, चैतभरिमा त पुरा गर्नेछौँ हामी यो
कालीगढहरू चाहिँ कहाँबाट ल्याउनुभयो तपाईँहरूले?
सबै। अब त यो चाहिँ एक दुईजना चाहिँ यहाँ ओखलढुङ्गाको पनि छ होइन, अरू चाहिँ धेरै छ पाटनको हो, अनि सिन्धुपाल्चोकको पनि रहेछ यहाँ काम गरेर सोद्धाखेरि धेरै चाहिँ पाटनको हो।
हजुर। उहाँहरूले यो भन्दा अगाडि यस्तो कामहरू गर्नुभएको थियो कि थिएन रहेछ?
मैले मूर्ति चाहिँ यिनीहरू बनाउने काम हो, तर यस्तो खोपेर चाहिँ बनाएको छैन उनीहरूले।
हजुर।
खोपेर बनाएको त्यो उसको हो, हाम्रो मुल्खको बनाउने यिनीहरू हो, उसको ठेकेदार सुग्राम घेलदङ हो उसको नाम, सुग्राम उसले त्यहाँ बनाएको भएर उसैलाई मैले फेरि पछि त्यो मुल्खकै बनाउने मान्छेलाई फोन नम्बर मागेर उसँगलाई सम्पर्कमा ल्याएको मैले उसलाई ल्याएर उसलाई बोलाएर ल्याएर यहाँ 5000 खर्च दिइकन यो ढुङ्गा हेर्नु पठाएको।
ए मूलखर्कको बुद्ध मूर्ति।
त्यसपछि हुन्छ भनेपछि अनि उसलाई हाम्रो बनाउने यो मन्दिर बनाउने समितिमा कुरा गर्दाखेरि 60 लाखले बनाउँछु भने त्यतिखेर अब बिचमा चाहिँ अब खर्च धेरै भएकोले उसले त छोडेर जाने स्थिति भयो। जति खर्च लाग्छ हामी थप्दै जाने, बनाइदिन्छ बनाइदिनुपर्छ भनेर बनाएको उसले।
ए अब जस्तो यो कस्तो चुनौती हुँदो रहेछ यो चट्टानमा मूर्ति खोप्दाखेरि चाहिँ कतिको चुनौती हुँदो रहेछ?
धेरै गाह्रो नि, तर जे होस् अब भगवान्ले साथ दिएर होला अहिलेसम्म चोटपटक कसैलाई लागेको छैन होइन। अब यो त धेरै गाह्रो छ नि त होइन र, भगवान्ले साथै दिएको भन्नु पऱ्यो। त्यसले गर्दाखेरि अहिलेसम्म राम्रै छ भएको छ। नभएदेखि त यहाँ यो चोटपटक लाग्नुपर्ने सबै मिसिनको काम हो। अब ढुङ्गा त्यत्रो माथिबाट त निकाल्नुपर्ने हुन्छ, त्यो त्यस्तो त्यस्तो छ।
हो
त्यसले गर्दा अहिलेसम्म राम्रै भनौँ न, साथ दिएकै भन्नुपर्छ भगवान्ले।
हजुर। आर्थिक व्यवस्थापन चाहिँ कसरी जुटाइरहनु भएको छ अब जस्तो?
आर्थिक चाहिँ मैले त्यही त, मैले चाहिँ पहिले 25 देखि 30 लाखको जिम्मा लिएको हो यहाँ होइन।
हजुर हजुर।
तर अहिले मबाट चाहिँ अब 60-65 लाख अझ 70 लाख नै हुनसक्छ मबाट। अरू चाहिँ रमाइलो डाँडा अनि हाम्रो वल्लो बजार पल्लो बजारबाट उठेको छ पैसा।
हजुर।
तर मेरो चाहिँ पूर्णमानको हामी चाहिँ ऋणमा छैन।
जस्तो ऋणमा पर्नु भएको छ कि छैन तपाईँहरू भन्ने कुरा?
पूर्णमान यस्तो छ, पूर्णमानको सन्तान हाम्रो, मेरो बाजेको नाम पूर्णमान हो। हाम्रो सन्तानबाट हाम्रो छोराको सन्तान छोरीको सन्तानबाट नि 20 देखि 25 लाख उठ्नेछ। अरू त्यसपछि अरू अरूकोबाट उठ्ने उठ्ने गरेर मैले 60 देखि 65 लाख ल्याउन सक्छु होला, 65-70 लाख। अरू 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 अमेरिकातिरबाट हुनेहरू, बेलायततिर हुनेहरू त्यताबाट आएछ, तर अस्ट्रेलियातिरबाट चाहिँ आउने चाहिँ आएको छैन अहिलेसम्म।
तपाईँहरूले अब जस्तो यो के टार्गेट गर्नु भएको छ? अब जस्तो अलिकति चहलपहल बढाउन भन्ने कुरा त गर्नुभयो।
त्यही त पर्यटक हामीले चाहिँ हलेसीको जुन हलेसीमा दर्शन गर्नु मान्छेहरू गर्छ नि त, त्यसमा चाहिँ 10-20% मात्रै मान्छे यता ओखलढुङ्गा ल्याउनु सक्यो भने पनि हाम्रो यहाँ यसो के अरे भनौँ न, अब यहाँ होटेलहरू भयो, अब यो सिद्धचरण भनेर मेरो प्यारो ओखलढुङ्गा भनेर आउँछ, ओखलढुङ्गामा केही छैन हेर्दाखेरि, त्यसपछि यहाँ केही भइदियो हुन्थ्यो भन्ने मेरो चाहिँ सोच त्यो हो खास।
हजुर।
त्यसले गर्दाखेरि बनेको हो, पर्यटक आउँछ कि अथवा धार्मिक स्थलै बन्छ कि भन्ने मेरो सोचाइ हो। तर अब त्यसको लागि अरू पैसा धेरै चाहिने छ। अब 108वटा शिवलिङ्गहरू बनाउनु पर्ने छ, अब त्यो ढुङ्गा उतापट्टि बाँकी छ, त्यो ढुङ्गामा चाहिँ झाँक्री एउटा बनाउनु पाए हुन्थ्यो। त्यसपछि भैरव पनि बनाउनु अब शिवलिङ्ग शिवको मूर्ति भएको ठाउँमा प्रायः भैरवको पनि मूर्ति हुन्छ अरे क्या, अनि भैरव पनि बनाए हुन्थ्यो भन्दैछ त्यो ठेकेदारले, हाम्रो ठेकेदारले।
हजुर।
अब त्यो चाहिँ पैसाको कुरा भयो सबभन्दा त पहिले यो तयार गर्ने अनि सबैसँग सल्लाह मिल्यो भने पछि त्यो पनि हुनसक्छ कि। अब त्यो चाहिँ तुरुन्त नभए नि अब एक वर्षपछि पैसाको कुरा अब कसैले दियो भने यताउता सबैले सहयोग गर्यो भने राम्रै काम गरेको रहेछ भने पछि अब उद्घाटनको बेलामा यहाँ मान्छेहरू आउनुहुन्छ होला, त्यतिखेर चाहिँ अब सबैले यसो अलिक सहयोग पनि गर्छ कि
अब जस्तो मलाई भनिदिनुहोस्, पर्सि जुन उद्घाटन गर्ने भनिएको छ, के के कार्यक्रम गर्ने तपाईँहरू तयारी छ?
होइन। अब यस्तो पहिले त भगवान् राख्ने पछि जगाउनु पऱ्यो मूर्तिलाई होइन। अब त्यो चाहिँ बाहुनहरूलाई उहाँहरूलाई थाहा हुन्छ के जगाउने। मेन त 3 दिनसम्म अब 5-7वटा मूर्ति भएकोले सबै भगवान्लाई जगाउनु पऱ्यो नि त।
हो।
त्यसले गर्दाखेरि 3 दिन अब आइतबार, सोमबार, मङ्गलबार 6, 7, 8 गते छ। अब मङ्गलबार चाहिँ फेरि मङ्गल चौथी परेको रहेछ, राम्रो दिन छ। अनि अब त्यो उसको त्यो दिन तपाईँको के अरे अक्षय तृतीयाको दिन चाहिँ त्यो दिन चाहिँ तपाईँको यो अग्निहरू जुरेको रहन्छ, अनि त्यो भएर आइतबार सुरु गर्ने, त्यसमा कन्टिन्यू गर्दाखेरि राम्रो हुन्छ भन्ने अरूले ज्योतिषीहरूलाई भन्दाखेरि त्यो अनुसार जाने भन्ने कुरा हो।
त्यही त। तपाईँहरूले अरू ठाउँमा पनि अरू क्षेत्रहरू पनि रोड्नु सक्नुहुन्छ नि, यो ठाउँ ठ्याक्कै झाँक्री ढुङ्गा चाहिँ कसरी?
होइन, मेरो त यस्तो हो नि त, मेरो त आफ्नो जन्मेको ठाउँ यहाँ, म त काठमाडौँ गएँ भने पनि हाम्रो त यहाँ आफ्नो ठाउँलाई केही गरौँ भन्ने मेरो सोचाइ हो क्या यो। अब काठमाडौँमा त हामी त्यहाँ जति जसले जे गरे पनि के त्यसको त्यहाँ केही भ्यालु छैन नि त, त्यहाँ त त्यस्तो मान्छे त कति छ कति नि। तर यहाँ भनेको त सानो ठाउँ हो, आफ्नो जन्मेको ठाउँ हो, केही भयो भने सबैको यहाँ पनि राम्रो पनि हुने, आफ्नो ठाउँमा पछिसम्म चाहिँ नाम आउने ठाउँ हो। त्यही हिसाबले मैले बनाउनु खोजेको खास म चाहिँ अघि सरेर बनाउनु खोजेको त्यो हो। त्यो चाहिँ अब ढुङ्गै खोजेर बनाएपछि त अरू जस्तो मन्दिर बनाएर भने त 100-150 वर्षपछि भत्काउनु पनि सक्छ होइन। अब यो भनेको त अब हजारौँ हजार वर्षलाई हुने कुरा भयो नि त, त्यही हिसाबले चाहिँ म अघि सरेको खास।
त्यही त। अब जस्तो सामानहरू चाहिँ के के लाग्दो रहेछ, कति कति लाग्दो रहेछ यो गर्नलाई?
पागल होइन, यसमा त मेन त अब ढुङ्गा मेन चाहिँ अब तपाईँको ब्लेड हो क्या बढी चाहिँ, ढुङ्गा काट्ने ब्लेड लागेको छ। अनि इलेक्ट्रिकको यो अब तपाईँको यो ढुङ्गा ब्रेक गर्ने मिसिनले 9 लाखको किनेर ल्याएको हामीले त्यो बेकर गरेर ढुङ्गा फोर्नुलाई पहिले। अब त्यो चाहिँ ढुङ्गा अब यो जुन यो मूर्ति ढुङ्गा भयो, अब 16-18 फिटभित्र गर्छु क्या हामी। यो ढुङ्गालाई 18 फिटभित्र गर्छौँ, फिटभित्र गर्छौँ।
18 फिटभित्र छिर्नुभयो।
त्यही भएर त्यो मूर्ति निस्किएको त हो नि। 18 फिट जति भित्र गएपछि मात्रै त्यो चाक्री माग्रे माग्रे भाग पछाडिको टाउको सबै त्यसरी आएको हो नि त। त्यो भएर काटेर हेर्दा यो पनि काटेर हेर्दा पनि थाहा हुन्छ नि, त्यो काटेको ठाउँ हेर्दा पनि 18-20 फिट कम्तीमा 18 फिटभित्र गएको छ। त्यसले गर्दाखेरि धेरै खर्च आयो क्या, खर्च धेरै कुरा खास त्यो हो। अनि समय पनि लागेको हो। उनीहरूले त पहिले ठेकेदारले त 1 वर्षमा सक्छु भनेर गरेको नि त, तर नसक्ने भएपछि के गर्ने, फेरि बिचमा छोडाउनु नि भएन, पैसा थप्दै गएर काम त जसरी सम्पन्न गराउनु पऱ्यो।
हो।
त्यसले गर्दाखेरि सबैसँग पैसा माग्यो, यस सबैले सहयोग गर्नुभएको छ भन्नु पऱ्यो नि। अब काठमाडौँ हुने विदेश हुने हाम्रो ओखलढुङ्गा बजारको मेन त ओखलढुङ्गा बजारकै हो, ओखलढुङ्गा बजारकै गर्नु हो। अमेरिका गए पनि बेलायततिर गए पनि उहाँहरूले नै सहयोग गरेर भएको हो भनौँ न यसमा।
ठेकेदारले चाहिँ कति समयमा सक्छु भन्ने कुरा गरेर अनि किन ढिलो भयो,
यो त ठेकेदारले त 1-1.5 वर्षमा 1 वर्षै सक्ने हो नि, तर अहिले त थप्दा थप्दा गएर अब यो चैतभरिमा सक्ने हो, चैतमा 4-5 गर्ने सक्ने होइन।
किन ढिला भयो बिचमा?
अब यस्तो भयो भने त ढुङ्गा धेरै साह्रो निस्केछ नि त, ढुङ्गा धेरै साह्रो छ नि त। अब फेरि त्यो पनि ड्याङ ड्याङ फोर्ने कुरा आएन, त्यो मिसिनले कटिङ गरेर झिक्दाखेरि समय लागेको त हो नि। सबै ब्लेडै अब एउटा ब्लेडको 6 देखि 700 पर्छ एउटा ब्लेडको, त्यो त अब कति हजारौँ ब्लेड गइसक्यो यहाँ, ब्लेड मात्रै 7-8 लाख गइसक्यो होला।
हजुर हजुर।
त्यो हिसाब अब हेर्नुपर्छ त्यहाँ होइन, 7-8 लाख त ब्लेडै गएको होला। त्यो मेन चाहिँ ब्लेड हो, ढुङ्गा काटेर बनाउने जति पनि अहिले तपाईँले आवाज सुनिराख्नुपर्छ नि, त्यो ब्लेड क्या ब्लेडै गरेको क्या कटिङ सबै ब्लेड हो।
सबै ब्लड नै हो। बिजुली चाहिँ यहाँ आएको रहेछ नि, यहाँनिर पोल देखिरहेको छौँ हामी।
बिजुली यही बिजुली भएर सहिलो भयो त्यहाँ। यो बिजुली नहुने त झन् धेरै खर्च हुन्छ, त्यो सम्भवै थिएन नि।
हजुर, जेनेरेटरबाट।
जेनेरेटरले झन् सम्भवै थिएन नि, त्यत्रो उनी पावर हुँदैन नि जेनेरेटरको, जेनेरेटर त्यत्रो पावर हुँदैन, बिग्रिबस्छ जेनेरेटर भनेको।
हो हो, त्यही त। हो
त्यही भएर मूल फर्कको त्यो जेनेरेटरले गर्दाखेरि त उनीहरू सक्छ नसकेको त्यति एउटा टाउकोमा निकालेको छ नि मूल फर्कमा त्यो बुद्धको, त्यस्तो अरू गरेको छैन नि त।
हो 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 हो। यो ठुलो मूर्ति बनाउँदाखेरि के यो चर्किने त्यस्तो ऊ हुने समस्या हुनु?
चर्किङ बिचबिचमा अलिअलि सिपेज त्यस्तो अलिअलि भएको छ, तर त्यो चाहिँ सिमेन्ट र त्यो उनीहरूले हाल्दाखेरि त्यो हुन्छ, त्यो त्यस्तो गाह्रो हुँदैन।
ए ए
सिमेन्टको तिनीहरूले माल बनाएर सबै हाल्दाखेरि पछि तिनीहरू गर्दा अनि पछि फेरि यो पेन्टिङ गर्दाखेरि त्यो मिल्दो रहेछ, राम्रो देख्छ।
घोल। अँ ए हजुर।
अब पेन्टिङ गर्ने पनि धेरै पैसा मागेको छ, त्यसले गर्दाखेरि अब हामीले पैसा पेन्टिङ त कहाँ उनीहरूको अस्ति पहिले उसले चाहिँ उहाँ 18 लाख पनि पछि 6 लाखमा झरेछ रङ लाउने मात्रै।
पेन्टिङकै कति पर्दो रहेछ? ए
अनि रङको अब गर्दाखेरि 10-12 लाख कुरा छ, तर त्यत्रो पैसा त हामी दिन सक्ने अवस्था छैन। अब राम्रोसँगले बनाएर पैसा उठ्यो भने चाहिँ पेन्टिङको चाहिँ पछिको कुरा हो कि, पहिले त तयार गर्नु पऱ्यो, मूर्ति नै तयार गर्नु पऱ्यो।
हजुर, मूर्ति नै तयार गर्नु पऱ्यो।
त्यसपछि फोटो अनुसारको चाहिँ पेन्टिङ गर्छु भन्छ उसले, त्यस्तो रङ पनि आउँदैन, कम्तीमा 10 वर्षलाई हुन्छ भनेछ उनीहरूले त्यो पेन्टिङ गर्दाखेरि। पैसा उठ्यो भने त्यो चाहिँ पैसाको कुरा हो मेन चाहिँ। सबैले सहयोग गरेर हुन्थ्यो पनि, अब तर यहाँ गाह्रो छ पैसा दिनुलाई। अब आफू स्थानीयले गर्दै अलिकति सहयोग गरे हुन्थ्यो, त त्यति ठिकै छ भनौँ भने यहाँको चाहिँ
कसैले सहयोग गर्न चाहनुभयो भने कसरी सम्पर्क गर्ने तपाईँहरूले?
छ नि। म मेरो 9841 होइन 351 391 मेरो फोन नम्बर हो।
हजुर
अर्को सानो बाबु श्रेष्ठ छ, उसको 9842935037। हामी दुईजना हो मेन चाहिँ यहाँ पैसा अहिले सङ्कलन गर्ने चाहिँ।
हजुर
अनि उनीहरूलाई उस दुईवटाको नम्बरबाट फोन गरेर फोनमा गऱ्यो भने हामी बिल रसिद काट्ने चाहिँ हामी भनौँ न काठमाडौँ त।
हजुर।
अनि अर्को मेरो परिवार पनि टिपिराख्नु भयो भने 9841 665 306 306 लीला श्रेष्ठ, लीलादेवी श्रेष्ठ।
हजुर, त्यसमा कन्ट्याक्ट गऱ्यो भने अब त्यो सहयोग गर्न पाइयो।
त्यो हजुर
हस् हुन्छ, धेरै लामो कुराकानी पनि गरियो, यहाँलाई धेरै धन्यवाद।
हजुर।